गरिरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा यस उपशाखाको र म स्वयंको तर्फबाट हार्दिक स्वागत साथै अभिवादन व्यक्त गर्न चाहन्छु। उपशाखाको वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। स्थापना र कार्यक्षेत्र नेपाल रेडक्रस साेसाइटी।
जब मुवा बडामानले रेड क्रस अफिस खोलेपछि रेड क्रसको सुरु भयो, कहाँ भयो? नेपालमा भयो। यो त्यतिको मान्छेले जानकारी छैन। अब अहिलेको हिसाबमा मुवा बडानी महारानी सरकार भनेपछि मान्छेहरूले के राजा जस्तो लाग्छ, राजनैतिक हिंसाको शब्द छ कि मलाई चित्त नबुझेको कुरा। त मैले के भने यो रेड क्रसको कार्यक्रम के हो भनेर बुझ्दाखेरि 100 वर्ष पुगेको उपलक्ष्यमा अमेरिकाले चाहिँ विशेष कार्यक्रम गर्न खोजेको थियो। त्यो विशेष कार्यक्रम खोलेकोमा चाहिँ अमेरिकामा कार्यक्रम गऱ्यौँ भने किन हामी नेपाली बेलुका बेलुका जाँड रक्सी पनि नहुने, अनि सम्हाल्नै नसक्ने, इन्टरनेसनली बदनाम हुने। अनि अमेरिकाले कसलाई जिम्मा दियो भने पोखरा नगरपालिकालाई जिम्मा दियो। हेर्नुहोस्, एउटा इतिहास सुन्नुहोस् है। यो दिएपछि हामी त्यहाँ गएँ, कार्यक्रम टिम त आए गएँ, त फेरि म एक्लै गएर त्यहाँ बस्नु नपाइने, त्यो एकदम सेक्युरिटी हिसाब छ कि। अनि हामीले हरेकलाई 100 जनाको लागि 100 100वटा कोठा राखेर, एउटा पिएलाई पनि एउटा कोठा राखेर, तर पुलिस गार्ड राखेर राखेको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ कार्यक्रम उसो हुन लाग्यो। कहाँ भयो? पोखरामा भयो। 100वटा बगीमा राखेर भए त्यस्तो कार्यक्रम त मेरो जिन्दगीमा मैले गरेको पनि छैन, पाएको पनि छैन। तर कहाँ कसरी आयो त भन्दा पनि 100 वर्ष पुगेको उपलक्ष्यमा 100 जनालाई दिने सम्मान मेरो नाम पशुपति आर्यकाल सेवा केन्द्र वरिष्ठ समाजसेवी सुवर्ण 6 नम्बरमा नाम आयो। मैले के संस्कार सिकेँ, के मैले के गरेँ हेर्नुहोस्, म तपाईँको प्रमाणको रूपमा देखाउँछु एउटा। प्राय महत्त्वपूर्ण छ कि त मैले आज सुनाउनु पाएँ। म तपाईँहरूको अगाडि म सहभागी भन्नु खोजेको छु, खुसी लाग्छ।
पछाडिबाट भतिजोले आँखा लाउँदैछ है दाइ, जिप्ट्याउला फेरि।
यो हाम्रो आजको कार्यक्रमको मतलब यो जुन चाबेल बौद्धको कार्यक्रम हो, यति कुरा त मैले सुन्नु र हेर्न पाउनु ठुलो गौरवको कुरा हो। म त एकछिन त फेन हुन लाग्यो म
यत्रो चिज पाएर।
त्यो कार्यक्रममा, किनभने त्यत्रो मासमा 6 नम्बरमा नआउनु भनेको सानो कुरो हो। त्यस कारण के भने मैले पनि यो रेड क्रस भनेको के हो भन्दा कुनै कुरा मैले जुन आज नेपालमा प्रत्येक मानवलाई चाहिँ कसरी सेवा गर्ने भन्ने उद्देश्यले पहिला सिटाङमा रहेको थियो नेपालमा। पहिले नेपाली सिटाङमा पशुपतिकै नाम सुवर्ण हामी सबैले वर्णन गर्नुपर्छ यो कुरो। त्यस कारण म अहिले धेरै कुरा बोल्दिनँ है। मेरो दुई तिन ठाउँमा बिरामी हेर्न आइरहेको कौन आएको आइछ।
जाडोमा पनि तपाईँहरू पाल्नुभयो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैलाई चाहिँ नि धन्यवाद भन्दै मेरो सानो वक्तव्य भनाइ यहीँ टुङ्ग्याउँछु।
उहाँ हुनुहुन्छ गोपीकृष्ण खरेल। उहाँलाई म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यो उपशाखालाई उहाँले धेरै योगदान पुर्याउनु भएको छ। हाम्रो सभापतिज्यू र अरू पनि हुनुहुन्छ, अब सबैको नाम लिँदा ढिला होला, त्यसकारण मैले यो कार्यक्रमलाई एकदमै भव्य र सभ्य तरिकाले आज उपस्थित हुनुहुनेछ। फेरि पनि म धन्यवाद दिन चाहन्छु र यस सभा मार्फत मेरो यो सचिवको प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु।
त्यसै गरी गणबहादुर
1577 त उपशाखाहरू छन्, 77वटा जिल्ला छ, 4वटा प्रदेश छ, केन्द्र छ। त्यसपछि चाहिँ हाम्रा सर्कलहरू चाहिँ नि युथ र जुनियर भन्ने सर्कलहरू चाहिँ लगभग लगभग हामीसँग चाहिँ नि 8-10 लाख विद्यार्थीहरू आबद्ध हुनुहुन्छ। त्यो हाम्रो तल ग्रासरुटसम्म हामी काम गर्छौँ, सामान्य कुराहरू हामी काम गर्छौँ, हामी ठुल्ठुलो कुराहरू गर्दैनौँ। र हामी पढ्दाखेरिको अवस्थामा हामीसँग पैसा छैन, रेडक्रससँग पैसा छैन, उपशाखासँग पैसा छैन, सर्कलसँग पैसा छैन, तर हामी पढ्दाखेरि रेडक्रससँग फेरि अथाह पैसा पनि हुन्छ, अथाह पैसा हुन्छ। जस्तो अहिले यहाँहरूले भर्खरै याद गरिराख्नु भएको छ, हाम्रो चाहिँ यो असोजको 11 र 12 गतेको बाढी पहिरोले जुन खालको विनाश भयो त्यसमा काठमाडौँ जिल्ला केही न केही रूपमा चाहिँ नि बचेको अवस्था छ। खालि हामी केही क्षेत्रमा डुबानमा पऱ्यौँ, तर हाम्रो छिमेकी जिल्लाहरू ललितपुरकै एउटा चाहिँ हेर्नुहोस् महाङ्काल गाउँपालिका अथवा चाहिँ काभ्रेको रोसी, पनौती, मण्डनदेवपुर पालिकाहरू हेर्नुहोस्, त्यहाँको अवस्था हेर्दाखेरि के हो त प्रकृतिले चाहिँ कस्तो खालको भयावह अवस्था ल्याउन सक्दो रहेछ भन्ने कुराहरू त्यहाँ गर्न सकिन्छ। यो घरभन्दा ठुल्ठुला भएका ढुङ्गाहरूको चाहिँ लाई समेत चाहिँ बाढीले पल्टाएर त्यहाँको बस्ती उद्धार गरेको अवस्था छ। त्यो ठाउँमा अहिले रेडक्रस काम गरिरहेको छ। अहिले तपाईँ हामी सबैलाई थाहा छ नेपाल सरकारको उपस्थिति कति ठाउँमा पुग्न सक्छ, रेडक्रसको उपस्थिति कति ठाउँमा पुग्न सक्छ। हामीले त्यहाँ तत्कालको लागि राहतका सामग्रीको काम गऱ्यौँ, अहिले नगदको कामहरू गरिरहेछौँ। यतापट्टि तपाईँहरू जाजरकोट हेर्नुहोस्, रुकुमी हेर्नुहोस् अथवा बझाङ बाजुरामा पनि हेर्नुहोस्, त्यहाँ पनि रेडक्रसले काम गरिरहेको छ। मैले अघि भने किनभने हाम्रो बजेट भनेको कुरा चाहिँ हामीलाई आवश्यक पर्दाखेरि हाम्रो ग्रासरुटसम्म तलसम्म भएको हाम्रो भोलिन्टियरिजमको कारणले गर्दाखेरि हामीलाई आवश्यक पर्दाखेरि अन्तर्राष्ट्रिय रेडक्रस सबै ठाउँबाट सहयोग प्राप्त हुन्छ र रेडक्रसको मोबिलाइजेसन हुन्छ। त्यसले गर्दाखेरि जिल्ला शाखाको बजेट
सँग कहिले नगरौँ खेलबाड, विपत्तिले गर्दा खल्लो हुँदैछ चाडबाड। त्यति बेलै चाडबाड परेको थियो, दसैँ तिहार परेको थियो। दसैँ तिहारको मुखमा कस्तो भएको थियो होला त्यो अवस्था होइन, त्यति बेला लेखाएको थिएँ मैले यो। अर्को एउटा छ, अति भएपछि खति हुन्छ हेर, अति भएपछि खति हुन्छ हेर, बाढी पहिरो आयो दुःख छ धेर। यसलाई निरूपण कसरी गर्न सकिन्छ, हामीले त्यसतिर पनि ध्यान दिनुपर्छ कि भन्ने हो। धन्यवाद।
ताली खै ताली। गोमा सिमखडा ज्यू, श्री गोमा सिमखडा ज्यू।
त्यसै गरी स्वयंसेवक गोमा सिंह खेडाज्यू। त्यसै गरी वर्षौँदेखि निरन्तर स्वयंसेवा गरिदिन।
सामाजिक कार्यमा।